सोच्नुहोस् त, एउटा 15 करोड डलर पर्ने अत्याधुनिक फाइटर जेटलाई जम्मा 500 डलरको ड्रोनले चुनौती दिइरहेको छ। अचम्म लाग्छ हैन? तर आजको संसारमा सैन्य शक्तिलाई हेर्ने हाम्रो पुरानो दृष्टिकोणमा यस्तै ठूलो भुइँचालो आइरहेको छ। दशकौंदेखि हामीले जे सत्य मान्दै आएका थियौं त्यो आजको युद्धभूमिमा काम नलाग्ने भइसक्यो।
त्यसो भए प्रश्न यहीँनिर उठ्छ, साँच्चै भन्ने हो भने सैन्य शक्ति भनेको के हो त? के यो केवल महँगो र चम्किलो हतियारको थुप्रो हो वा सेनाको विशाल संख्या? के यो प्रविधि, रणनीति र सबैभन्दा महत्त्वपूर्ण लड्ने अदम्य इच्छा शक्तिको एउटा जटिल मिश्रण हो? आउनुहोस्, आज हामी यही प्रश्नको गहिराईमा पुग्ने प्रयास गरौँ।
आजको द्वन्द्वको मुटुमा यही कुरा छ। एकातिर छ 15 करोड डलरको प्रविधिको अनुपम उदाहरण मानिने फाइटर जेट, अनि अर्कोतिर छ अनलाइनमा सजिलै किन्न पाइने 500 डलरको सानो ड्रोन। आजको लडाईँमा कुन चाहिँ बढी घातक होला? यो प्रश्नले नै युद्धको पुरै हिसाब किताब बदलिदिएको छ।
पहिले पहिले कस्तो सोचिन्थ्यो भने सैन्य शक्ति भनेको सबैभन्दा ठूलो, सबैभन्दा आधुनिक र सबैभन्दा महँगो हतियार हुनु नै हो। यो मान्यता अनुसार जसको प्रविधि उत्कृष्ट छ, युद्ध उसैले जित्छ। एकदमै सिधा र सरल हिसाब।
र यो सोचाइ तथ्याङ्कमा पनि प्रष्ट देखिन्छ। विमानको संख्यालाई हेर्ने हो भने अमेरिका सबैभन्दा अगाडि छ, रुस र चीनको भन्दा कैयौँ गुणा बढी। सैन्य शक्ति नाप्ने यो पुरानो तरिका हो जसले मात्रालाई नै सबै थोक मान्छ।
यो पुरानो सोचको सबैभन्दा राम्रो उदाहरण हो F-22 Raptor। यसमा भएको स्टेल्थ प्रविधि, तेज गति र उन्नत रेडारले यसलाई आकाशको राजा बनाउँछ। यहाँ सम्पूर्ण ध्यान केवल प्राविधिक श्रेष्ठतामा छ, अर्थात् सबैभन्दा उत्कृष्ट हतियार बनाउने दौडमा।
तर त्यसपछि भयो युक्रेन युद्ध, जसले यी सबै पुराना धारणाहरूमाथि चिसो पानी खन्याइदियो। यो आधुनिक युद्धको लागि एउटा कठोर रियालिटी चेक थियो जसले सबैलाई झस्काइदियो।
यो आँकडाले त सबैलाई चकित नै बनायो। नेटोको रिपोर्ट अनुसार रुसका 65% भन्दा बढी ट्याङ्कहरू कुनै महँगो मिसाइलले होइन, बरु एकदमै सस्ता ड्रोनहरूले ध्वस्त पारे। यसले युद्धको सम्पूर्ण आर्थिक समीकरण नै उल्टाइदिएको देखायो।
नेटोका एयर मार्शल जोनी स्ट्रिङ्गरको यो भनाइले नयाँ वास्तविकतालाई स्पष्ट पार्छ। सस्तो प्रविधिले गर्दा अब वायु शक्तिमा ठूला देशहरूको मात्र एकाधिकार रहेन। भनौँ न, यो त वायु शक्तिको प्रजातन्त्रीकरण जस्तै भयो, जहाँ जो कोही पनि शक्तिशाली हुन सक्छ। युक्रेन युद्धले सेनाको शब्दकोशमा एउटा नयाँ शब्द नै थपिदिएको छ, एट्रिब्युटेबल एसेट्स। यसको मतलब यति सस्तो हतियार कि त्यसलाई गुमाउँदा खासै फरक पर्दैन। सोच्नुहोस् न, 15 करोड डलरको जेट गुमाउनु र 500 डलरको ड्रोन गुमाउनुमा कति ठूलो अन्तर छ। यसले कमान्डरहरूलाई जोखिम लिन नयाँ बाटो खोलिदिएको छ।
तर कुरा हतियारको मात्रै पनि होइन। युद्ध केवल तथ्याङ्क र प्रविधिको खेल होइन नि, होइन र? यसमा यस्ता धेरै अदृश्य तत्त्वहरू हुन्छन् जसलाई नाप्न सकिँदैन, तर तिनको महत्त्व सायद सबैभन्दा धेरै हुन्छ।
यो भनाइले त्यही कुरालाई जोड दिन्छ। जतिसुकै उत्कृष्ट हतियार भए पनि यदि सैनिकहरूमा लड्ने जोस र कमान्डरहरूमा सक्षम नेतृत्व छैन भने त्यो सेना बालुवाको महल जस्तै सजिलै ढल्न सक्छ।
हामी युद्धलाई एउटा समीकरणको रूपमा हेर्न सक्छौँ। एकातिर छन् ठोस तत्त्वहरू जस्तै प्रविधि र बजेट, जसलाई सजिलै नाप्न सकिन्छ। तर अर्कोतिर छन् नरम तत्त्वहरू जस्तै नेतृत्व र लड्ने इच्छा, जसलाई नाप्न त गाह्रो छ, तर यिनैले नै युद्धको नतिजालाई यताको उता पार्न सक्छन्।
र यो समीकरणको सबैभन्दा महत्त्वपूर्ण अनि डरलाग्दो हिस्सा हो अज्ञात। युद्धमा सधैँ अप्रत्याशित घटनाहरू हुन्छन्। कसैले सोचेकै थिएन कि जेलेन्स्कीले देश छोडेर भाग्नुको सट्टा हतियार मागेर लड्नेछन्। यस्ता सासाना निर्णयहरूले युद्धको पुरै नक्सा बदल्न सक्छन्।
त्यसो भए जब हामीले प्रविधि, मानवीय तत्त्व र अप्रत्याशित घटनाहरूलाई एकै ठाउँमा राख्छौँ, तब आजको विश्वको सबैभन्दा ठूलो भू-राजनीतिक प्रतिस्पर्धा अर्थात् अमेरिका र चीनको दौड कस्तो देखिन्छ त? आउनुहोस्, यी नयाँ नियमहरूलाई त्यहाँ लागू गरेर हेरौँ।
पहिलो नजरमा हेर्दा अमेरिकाको सैन्य खर्च चीनको भन्दा कैयौँ गुणा बढी देखिन्छ। पुरानो सोच अनुसार त अमेरिका धेरै नै शक्तिशाली हुनुपर्ने हो।
तर जब हामी नौसेनालाई हेर्छौँ, कथा अलि फरक देखिन थाल्छ। चीनसँग पानी जहाजको संख्या धेरै छ, खास गरी ताइवानमा आक्रमण गर्न आवश्यक पर्ने जहाजहरू। यसले के देखाउँछ भने उनीहरूको रणनीति संसारभरि हैकम जमाउने होइन, बरु आफ्नो क्षेत्रीय लक्ष्यमा केन्द्रित छ।
र मिसाइलको कुरा गर्दा त चीनको अग्रता झनै स्पष्ट छ। छोटो र मध्यम दूरीका मिसाइलहरूमा चीन यति अगाडि छ कि अमेरिकासँग तुलना नै हुँदैन। यो केवल संख्याको खेल होइन, यसले प्रशान्त क्षेत्रमा शक्तिको सन्तुलनलाई नै बदल्ने क्षमता राख्छ। चीनको यो लगानीको पछाडि एउटा सोची सम्झी बनाएको रणनीति छ, जसलाई एन्टी एक्सेस स्ल्यास एरिया डिनायल वा छोटकरीमा A2/AD भनिन्छ। यसको सिधा लक्ष्य हो अमेरिकी सेनालाई आफ्नो क्षेत्रबाट सकेसम्म टाढा राख्नु। यो नक्साले A2/AD को अवधारणालाई झनै छर्लङ्ग पार्छ। चीनको मिसाइलको दायराले एउटा यस्तो अदृश्य पर्खाल वा सुरक्षा घेरा बनाउँछ जसले ताइवान वा दक्षिण चीन सागरमा हुने कुनै पनि द्वन्द्वमा अमेरिकी सेनालाई प्रवेश गर्न अत्यन्तै जोखिमपूर्ण र महँगो बनाइदिन्छ।
त्यसो भए यो अनिश्चित भविष्यको लागि सेना कसरी बनाउने त? यहाँ दुईवटा फरक दृष्टिकोण छन् जसलाई हामी इन्जिनियर र मालीको रूपकबाट बुझ्न सक्छौँ।
इन्जिनियरको दृष्टिकोणले के गर्छ भने भविष्यको युद्ध यस्तै हुन्छ भनेर भविष्यवाणी गर्छ र त्यसका लागि एउटा पर्फेक्ट अत्याधुनिक हतियार बनाउँछ, जस्तै F-22 Raptor। तर मालीको दृष्टिकोणले भविष्य अनिश्चित छ भन्ने कुरालाई स्वीकार्छ। उसले कुनै एउटा उत्तम बोट रोप्नुको सट्टा विभिन्न किसिमका बोटहरू रोप्छ ताकि जुनसुकै मौसम आए पनि बगैँचा सदैव हरियो रहोस्। अर्थात् कुनै पनि परिस्थितिको सामना गर्न सक्ने लचिलो र अनुकूलनीय सेना तयार पार्छ। अब यो माली दृष्टिकोण अपनाउनुको अर्थ के हो त? यसको अर्थ हो अत्याधुनिक महँगो प्रविधिमा कम खर्च गर्ने र भरपर्दो सस्तो हतियार धेरै सङ्ख्यामा किन्ने, आफ्नो औद्योगिक क्षमता बढाउने ताकि युद्धको समयमा जस्तो हतियार चाहिन्छ त्यस्तै बनाउन सकियोस्। भन्नुको मतलब युद्ध सुरु हुनु अघि नै सबै कुराको जवाफ खोज्नुभन्दा युद्धकै बीचमा सिक्ने र आफूलाई बदल्न सक्ने क्षमता विकास गर्ने।
अन्तमा यो प्रश्नमा सोच्न छोडौँ, जब भविष्यमा कस्तो आँधी आउँदैछ भनेर थाहा छैन, तब त्यो आँधीको सटिक भविष्यवाणी गर्ने एउटा उपकरण बनाउनु बुद्धिमानी हो वा जुनसुकै आँधीलाई पनि सामना गर्न सक्ने एउटा बलियो र लचिलो आश्रय बनाउनु? युद्धका नयाँ नियमहरूले हामीलाई यही मौलिक प्रश्न सोधिरहेका छन्।